सम्पूर्ण सङ्गीत प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त मेरो साङ्गीतिक नमस्कार। आज हाम्रो हातमा नयाँ हार्मोनियम फेला परेको छ, जसलाई निरीक्षण, परिचय र बेसिक लेसनको बारेमा केही जानेको हुनुपर्दछ अनि मात्र परेको समयमा चुस्त र दुरुस्तीका साथ काम हासिल गर्न सकिन्छ। कुनै पनि अवस्थामा गीतलाई राम्रो बनाउन सुर, ताल र लयको आवश्यक पर्दछ। हार्मोनियम हावाद्वारा बजाइने एउटा साधन हो। हार्मोनियमबाट भोकल सिक्न र सिकाउन सजिलो साधनको रूपमा लिन सकिन्छ। सबैभन्दा पहिला यो खोल्ने, त्यसपछि बायाँ हातले लकिनलाई खोल्ने र एक दुईचोटि हल्लाउने र दाहिना हातको काम छ केही औँलाहरू कोप्रो पार्ने र यस मुताबिक बजाउने। यस हार्मोनियममा पनि विभिन्न स्वरहरू रहेको छ, जसमध्ये तपाईहरुलाई म सबैभन्दा पहिला देखाउन र सिकाउन लागिरहेको छु शुद्ध स्वर। शुद्ध स्वर सातवटा शब्द मिली बनेको छ, जुन चाहिँ सा, रे, ग, म, प, ध, नि। यसलाई शुद्ध स्वर भनिन्छ, जुन हार्मोनियममा पनि तपाईहरुलाई म देखाउने छु। सा, रे, ग, म, प, ध, नि, यसलाई शुद्ध स्वर भनिन्छ। त्यसैगरी अर्को स्वर रहेको छ विकृत स्वर। विकृत स्वर पाँचवटा शब्द मिली बनेको छ, जुन चाहिँ रे, ग, म, ध, नि, जुन चाहिँ म तपाईहरुलाई देखाउने छु। रे, ग, म, ध, नि, यसलाई विकृत स्वर भनिन्छ। त्यसैगरी अर्को स्वर रहेको छ कोमल स्वर। कोमल स्वर चारवटा शब्द मिली बनेको छ, जुन चाहिँ तपाईहरुलाई देखाउन लागिरहेको छु। रे, ग, ध, नि, रे, ग, ध, नि, यसलाई कोमल स्वर भनिन्छ। त्यसैगरी अर्को स्वर रहेको छ तीव्र स्वर। तीव्र स्वर एउटा शब्द मिली बनेको छ, जुन चाहिँ म, म, यो शब्द चाहिँ तीव्र स्वर भनिन्छ। त्यसैगरी लास्टमा अचल अर्थात् शुद्ध स्वर रहेको छ, जुन चाहिँ दुई शब्द मिली बनेको छ, जुन चाहिँ स र प, स, प, यो शब्दले चाहिँ अचल अर्थात् शुद्ध स्वर भनिन्छ। यस्तै यस्तै हार्मोनियमको बारेमा विभिन्न लेसनहरू मैले जाने अनुसारको तपाईहरुलाई म प्रस्तुत गर्नेछु। तबसम्मको लागि म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।